श्री गणेशाय नमः। श्री भगवत्यै नमः। अपराजितायै नमः। भो गौरी शङ्कराभ्यां नमः। गुरुदेवताभ्यो नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीताभिराम रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्ता श्रीरामभूपां शरणं प्रपद्ये। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नमस्ते शरणे शिवेशानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे नमस्ते महायोगिनी ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगता ऋणित्राहि दुर्गे। भगवती षष्ठीका माताको चरणको वन्दन गर्दै सम्पूर्ण जनहरूमा भाग्यको उदय होस्, सबैका घरहरूमा शान्ति सुशान्ति दीर्घायु अपराजिता भगवानी देव सेनाद्वारा कृपा प्रदत्त गरिबक्सियोस् र सन्तानहरूका आयुहरू वृद्धि हुन् भन्ने कामना गर्दै षष्ठीका भगवती र महापर्वको विषयमा यहाँहरूलाई अमृत आख्यान गरिन्छ। जो भगवतीले अनुग्रह गरिबक्सिन्छ सो जीव नै गङ्गा तलाउ तडागहरूमा गएर भगवतीका आराधना गर्दछ। यो आराधनाको विशेषता सूर्यको उपासना छ। सूर्यको उपासनाका साथमा भगवतीको आराधना गरिन्छ। त्यसो हुनाले बारम्बार सूर्य तेजोमय तेजो राशि जगतपते भुवन भास्कर हुनुहुन्छ। भुवन भास्करलाई भगवान रघुकुल तिलक प्रभु रामले बारम्बार वन्दन गरिबक्सिएको छ। बारम्बार प्रभु रघुकुल तिलक प्रभु रामद्वारा आदिदेव नमस्तुभ्यम प्रसिद्ध मम भास्करः दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते भनेर जल अर्घ्य अर्पण गरिबक्सेको छ। त्यस्ता सूर्य भगवानको सबैका कार्यहरूलाई सफल गराउनका लागि सूर्यको उपासना हुने गर्दछ र भगवान श्री सूर्य नारायणलाई जल अर्पण गरेर अर्घादि अर्पण गरेर 6 दिनसम्म नै प्रथा कुन्ती महारानीले यो पूजा गर्नुभएको छ। र षष्ठीका भगवती अथवा छैटौँ दिन अथवा सातौँ दिनका दिनमा छैटौँ दिनका दिन विधिपूर्वकले सन्ध्याकालीन अस्ताउँदा सूर्यलाई अर्घ दिबक्सेको छ। र सप्तमीका दिन प्रभातकाल उदाउँदा सूर्यलाई अर्घ दिएर भगवतीको पूजा आराधना सुसम्पन्न हुने गर्दछ। यस समयमा सम्पूर्ण नदी, तलाउ, तडाग, घर वरिपरि सबैतिर झिलिमिली भएको छ। किन भने उज्यालो झिलिमिली पार्यो भने, सुन्दर बनायो भने षष्ठीका भगवती भाग्य कोर्न पाल्नुहुन्छ। कसैको भाग्यमा अभाग्य लेखिएको छ भने पनि षष्ठीका भगवतीको आराधना गर्नाले आयु वृद्धि हुन्छ। त्यसो हुनाले बारम्बार भगवतीको आगमन अँध्यारोमा भयो भने ललाटमा के लेखिन्छ थाहा छैन। त्यसो हुनाले यो विशेष प्रकारद्वारा भाग्यको उदय गराउनेवाला पर्व हो। जनहरूलाई शक्ति प्रशस्त गर्नेवाला महापर्व हो। विशेष गरेर भगवती जगज्जननी आध्याशक्ति सीता महारानीले यो व्रत धारण गरिबक्सेको छ। तलाउमा स्नान गरेर, गङ्गा तटादिमा महास्नान गरेर भगवतीले 6 दिनसम्म नै दैवसेना भगवती जगज्जननी अपराजिताको एजन गर्नुभएको छ। षष्ठीका माताको पूजा गर्नुभएको छ, आराधना गर्नुभएको छ। र विशेष गरेर पुष्पार्चन भगवतीका लागि अति मनोहर पुष्पादिहरू निवेदन गरेर यसमा जति पनि प्रकृतिका मङ्गल्यमय पुष्पहरू हुन्छन्, फलहरू हुने गर्दछन्, विशुद्ध भएर भगवतीलाई अर्पण गरिबक्स्यो। गुरु महाप्रभुका समीपमा रघुकुल तिलक प्रभु रामले आज्ञा भएको छ। भगवान रावण आदि दैत्यहरू वध भए, यसबाट दोष लागेको छ। किनभने प्रभु रामले आज्ञा हुन्छ क्षत्रियहरूको कार्य भनेको लड्न आउनेका लागि लड्नु नै हो। त्यसो हुनाले रावण लड्न आयो, बडो धर्मात्मा ब्राह्मण हुन्, वेदज्ञ हुन्, भगवानको गतिलाई राम्रोसँगले जान्नेवाला पनि हुनुहुन्छ। यस्तै गरेर मेघनाद इन्द्रजित, इन्द्रलाई पनि जित्नेवाला, मेघको जस्तो विशाल रूप धारण गर्न सक्ने, योग मायाद्वारा सारा कार्यहरू सञ्चालन गर्न सक्ने, मायाको गति अनुसार आफ्ना शरीर बारम्बार बदल्न सक्ने यस्तो प्रकारको मायालाई जान्नेवाला, तन्त्र मन्त्रलाई जान्नेवाला मेघनाद उहाँ रावणका पुत्र उनी पनि वध भएका छन्। अरू कति कति जब जनक नन्दिनी वैदेही अयोध्या पाल्नुभयो, गुरु महाराजहरूका अगाडि जिज्ञासा गरिबक्सेको छ, यो पापको प्रक्षालनका लागि के गर्नुपर्दछ गुरु महाराज? गुरुदेवले आज्ञा भयो, प्रभु राम वास्तवमा त तेजो राशि जगतपते हे अनन्त कोटि सूर्यका स्वरूप हजुर भइबक्सिन्छ। हजुरहरूले यस समयमा पापको प्रक्षालनका लागि साक्षात भगवती षष्ठीका माताको पूजा गर्नुपर्दछ।
गुरुदेवका श्री आज्ञाले षष्ठीका माताको भगवती जगतजननी वैदेहीले पूजा गर्नुभयो र दिव्यमय प्रकारद्वारा अर्चन गरिबक्स्यो। सबै प्रकारका पाप प्रक्षालन हुन् भन्ने भावनाले नदीका तटमा गुरुजीका श्री आज्ञाले, गुरुजीले आज्ञा भयो, यो जल पवित्र, पवित्राणम पवित्रम यो मङ्गलानाम च मङ्गलम देवतम दैवतानाम च, यो साह्रै पावन गर्नेवाला गङ्गा जल छ। गङ्गा जल विषय गिरिन्य यदि भने सज्जन जाउन् रित गरी, अथवा गङ्गा जलमा गएर अलिकति जल प्राशन गर्यो भने पनि त्यो जीव सारा पापबाट मुक्ति हुने गर्छ। गङ्गा जल शिरमा लगायो भने सारा प्रकारका दुःखदहरू नष्ट हुन्छन्। गङ्गा जलमा गएर जम्लङ्ग स्नान गर्यो भने चर्म रोगहरू पनि बाहिरी रूपले निको हुन्छन् र शरीरका जानेर नजानिएका कार्यहरू पखालिएर जान्छन्। त्यसैले गङ्गा जलको भयङ्कर ठुलो महत्त्व छ। गुरुदेवले आज्ञा भयो जल छर्केर विशेष गरेर हे वैदेही, हे जनक नन्दिनी सीता, हजुर साक्षात पृथ्वी धरणी हुनुहुन्छ। धरणीको स्वरूप हजुरहरू नै होइबक्सिन्छ, प्रकृति होइबक्सिन्छ। यसैले प्रकृतिले सर्वदा षष्ठीका माताको पूजा गर्नुपर्दछ, षष्ठीका देवीको आराधना गर्नुपर्छ। गङ्गा तटमा गएर विशेष प्रकारद्वारा भगवतीको आराधना गर्नुपर्दछ। यसमा विशेष गरेर भगवान शिवको पूजा गर्नुपर्दछ, भगवान गणपतिको पूजा गर्नुपर्दछ, भद्रकाली भगवती महाकालीको पूजा गर्नुपर्दछ, षष्ठीका अपराजिता भवानीको पूजा गर्नुपर्दछ, छठी माता जसले भाग्य लेख्नुहुन्छ। र यी हाम्रा बिग्रेका कार्यहरू यो भगवतीको व्रत गर्नाले परिपूर्ण हुन्छ। षष्ठीका माताको पूजा विशेष गरेर प्राणीहरूका लागेका दोषहरूलाई पखाल्नका लागि, प्रायश्चित गर्नका लागि योग्य उपाय हो। गुरुदेवका श्री आज्ञाले यस्तै प्रकारद्वारा छठी माताको पूजा सीता महारानीले गर्नुभएको छ। आज पनि भगवतीको माङ्गल्यमय चरण पादुका र चरण मन्दिर भनेर भगवतीको त्यो दिव्यमय गङ्गा तटमा अवस्थित छ। योगी सन्त महामुनिन्द्र भक्त जनहरूको सर्वदा गएर त्यहाँ स्नान गर्ने, धुमधामसँगै श्रृङ्गार गरेर भगवतीको मन्दिरलाई अति झकी झकाउ पार्ने र छठी माताको पूजा गर्ने भक्तहरूले आफ्ना अभिलाषाहरू, आफ्ना सन्ततिहरूको, आफ्ना जनहरूको दुःख कष्ट दरिद्रता नष्ट होस् भनेर छठी माताको पूजा गर्दछन्। र आज यस्तै प्रकारद्वारा नेपाल भारत मात्र होइन, संसारभरि जो जनहरूलाई भाग्यको वृद्धि गर्नुपर्नेछ, जनहरूले अनेक प्रकारका विघ्नहरूबाट बच्नुपर्नेछ र बन्ध्या स्त्रीहरू छन्, सन्तान नभएर छटपटाइरहेका जनहरूका लागि यो व्रत कामधेनुको स्वरूप छ। त्यसो हुनाले जुन प्रकारको कामना गरेर भगवतीको आराधना हुँदछ, यो कार्य परिपूर्ण हुन्छ। कुन्ती महारानीले धुमधामसँगले भगवानको एजन गर्नुभएको छ। भगवान परमात्मा एक दिन विचार गरिबक्स्यो, भगवान साक्षात प्रकारद्वारा त्यो ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम कल्याण गर्नका लागि ब्रह्म परमात्मा जीवहरूका घटाकाश र मठाकाशमा सर्वव्यापक बनिबक्सिन्छ। एक समयमा भगवान दुर्वासा महामुनि कुन्ती महारानीका पासमा पाल्नुभयो, आउनुभयो। दुर्वासा महामुनि सबैलाई ज्ञान भएकै विषय हो कि सर्वदा प्रकारद्वारा दुबोको रस खानुहुन्छ, भगवान कहाँ मन्त्र जप गर्नुहुन्छ, ज्ञान प्रदान गर्नुहुन्छ, भनेको मानेन भने श्राप दिएर भस्म गरिबक्सिन्छ। उहाँको कामै यस्तै हो। जय श्री राम। दुर्वासा रिसाउनका राजा, असाध्यै क्रोधी। कारण किनभने हठयोगीहरूको विषय नै यस्तै हो। हठयोगीहरूलाई कसैलाई रिझाउनु छैन, कसैलाई खुसाउनु गर्नु पनि छैन। मान्नुभयो राम्रो भयो, मान्नु भएन कोही बात छैन। जय श्री राधे। त्यसैले हठयोगी दुर्वासा महामुनि साक्षात भगवान परमात्माको स्वरूपलाई जान्नुहुन्छ। भगवान एकादश रुद्र नै दुर्वासा महामुनि हुनुहुन्छ, साधारण ऋषि होइन। त्यसैले हामी सर्वदा दुर्वासा महामुनिलाई नमन गर्दछौँ। दुर्वासा महामुनि सबै प्राणीहरूका लागि आशीर्वचन दिन र श्राप दिनका लागि सर्वदा तयार हुनुहुन्छ। त्यसैले उहाँको खुसीका लागि कार्य गर्नु जनहरूको परम लाभकारी हुन्छ। कुन्ती महारानीले धुमधामसँगले गुरु महाराजलाई उच्च आसनमा राख्नुभयो, दुर्वासा महामुनिलाई उच्च आसनमा राख्नुभयो, पूजा गर्नुभयो, अर्चन गर्नुभयो। आफ्ना पिताजीका साथमा रहेर असाध्यै मङ्गल्यमय गुरुका गुणहरू गाउनुभयो। आहा, आज यी सुकुमारीले मलाई साह्रै धेरै सेवा गरिन्। साधुलाई धेरै धेरै कुरा दिइराख्नु पर्दैन सज्जनहरू। उहाँ स्वागत सत्कार मात्रै राम्रो हुन सके। साधु सन्त त्यही महन्ता तिन किन लागे वार, बिना छिके जो पाद टुटे नहीं लागे कुनै अपार। अथवा साधु सन्त महात्मालाई राम्रो बोली अलिकति भगवानको चरणारविन्द युगलको कथा श्रवण गरिदिने अनि अलिकति शुद्ध बुद्ध नित्य मुक्त भएर प्रणामी गर्ने, यति हो। गुरु चरणको आश्रय सर्वदा मङ्गलकारी हुन्छ, भयलाई नाश गर्नेवाला हुन्छ, दुःखलाई नाश गर्ने वाला हुन्छ। उहाँले विचार गर्नुभयो यिनको भविष्य कस्तो रहेछ हेर्नु पर्यो भन्ने भावनाले दुर्वासा महामुनिले त्रिलोक पहिलेको जन्मको गतिलाई विचार गरिबक्स्यो। यिनको त्रिलोकीमा नै कस्तो प्रकारको जन्महरू भइरहेका होलान् र कस्तो भाग्य होला हेर्नु पर्यो भन्ने भावनाले गुरु महाराजले हेर्नुभयो। किनभने ज्ञानले अगाध परिपूर्ण भएका, अगाध ज्ञानले भरिभराउ भएका ती गुरु महाराजहरूका लागि यो ज्ञान बोधन ठुलो कुरा छैन। त्यसैले तपस्वीभ्योधिको योगी ज्ञानीभ्यो विमतोधिकः कर्मी व कर्मव्यासादिको योगी तस्मात् योगी भवार्जुन। हे अर्जुन, यी सम्पूर्ण जनहरूभन्दा योगी सबैभन्दा प्रिय हुन्छ। त्यसमा पनि कर्मयोगी, कर्म गरेर ध्यान गर्ने, आफ्ना कर्महरू गर्ने, हरिको बन्धन गर्ने, सेवा अने सेवा हि परमो धर्मो उत्तम श्लोक दर्शन भनेर सेवा गर्ने त्यस्ता साधुहरूको गति उत्तम हुने गर्दछ, सङ्गत उत्तम हुने गर्दछ, जीवको कल्याण पनि यसैबाट हुन्छ। कृपा गरेर आज्ञा भयो। त्रिलोक हेर्नुभयो दुर्वासा महामुनिले र उहाँले देख्नुभयो अति सुन्दर, अति लावण्य पावन्यमय यिनी कुन्तीको, यिनी बालाको भाग्यमा सन्तान सुख देखिँदैन त्यति। तर म वरदान दिनु पर्यो, अब यिनलाई असाध्यै शक्ति प्रदत्त हुने मन्त्र दिनु पर्यो भनेर मन्त्र प्रदत्त गर्नुभयो, मन्त्र दिनुभयो गुरुले। हे कुन्ती, हे पृथा, यो मन्त्र जप, जति बेर जति बेर यो मन्त्र जप्छौ अनि जुन भगवानलाई बोलाउँछौ नि त्यति बेर त्यो भगवान फुत्त तिम्रो अगाडि आउँछ। जहिले अभाव हुन्छ, जे कुराहरू चाहियो सन्तान प्राप्तिका लागि यो मन्त्र जप्नु अथवा छठीका भगवतीको मन्त्र जप्नु। गुरुले मन्त्र गुह्य गराउनु भयो। गुह्य भनेको गोपनीय गराइबक्सेको छ। जसरी हामीलाई चतुश्लोकी भागवत गुह्य छ नि, परम गुह्यम यत् विज्ञान समन्वितम भनेर बताइएको छ। ज्ञान र विज्ञानले परिपूर्ण भएको गुह्य ज्ञान श्रीमद् भागवत महापुराण हो। यस्तै गरेर दुर्वासा महामुनिले कुन्ती महारानीलाई गुह्य ज्ञान अथवा मन्त्र पक्ष्यो।
यो मन्त्र जहिले जहिले सन्तान प्राप्तिको सदिच्छा हुन्छ तब जप्नु, त्यो भगवान तुरुन्तै आउनुहुनेछ। योगीहरूमा यही शक्ति हुन्छ, यही ताकत हुन्छ। त्यसो हुनाले गर्दा हामी सर्वदा योगेश्वरहरूका अगाडि प्रणाम गर्दछौँ, मतमस्तक हुन्छौँ, किनभने भगवानका समीपमा सारा सिद्धि सारा शक्ति बोकेर ती योगीहरू फकिरी झैँ घुमिरहनु भएको हुन्छ। यही त योगीको महानता हो, यही त भगवानका गुणहरूलाई गान गरेर हिँड्ने साक्षात शिव साक्षात नारायणका स्वरूप नै योगेश्वरहरू हुनुहुन्छ। त्यस्ता योगेश्वर दुर्वासा महामुनिलाई म वन्दन गर्दछु। जय श्री राधे। कृपा गरेर आज्ञा भो, अब यो म जान्छु, यो राम्रोसँगले यो जप गर्नु कल्याण हुन्छ भनेर आशीर्वचन दिनुभयो। भोलि भाली कुन्ती महारानी उहाँलाई थाहा छैन, उहाँले विचार गर्नुभयो, गुरुले ज्ञान दिएर जानुभयो, मन्त्र दिएर जानुभयो, अब यो मन्त्र जप्नु पर्यो भन्ने भावनाले सूर्यनारायण त्यस समयमा चारैतिर छरपष्ट लागिबक्सेको छ। सूर्यनारायणको जप गर्नुभयो, बोलाउनु भयो, मन्त्र जप्नुभयो। सूर्यनारायण तुरन्त असाध्यै राम्रो मनोहारी रूप धारण गरेर, बाल गोविन्दको जस्तो रूप धारण गरेर दर्शनीय बनिबक्स्यो। हजुरले बोलाउनु भयो, म आएँ। कुन्ती महारानी डराउनुहुन्छ। कुन्ती महारानीलाई अलिकति डर लाग्यो, मैले जप मात्रै गरेको थिएँ, यस्ता राम्रा जन अगाडि पाल्नुभयो। ती सूर्यनारायणले आज्ञा भयो, हे देवी, हे आमा, हजुरले मलाई बोलाउनु भएको हो, अघि नै जप गरेर आवाहन गर्नुभयो, अब म हजुरका अगाडि आइसकेको छु, के अभिलाषा छ माग्नुहोस्, सन्तान सुख हजुरलाई चाहिएको छ, अब म सन्तान सुख हजुरलाई प्रशस्त गर्दछु भनेर आज्ञा भएको छ। सन्तान सुख प्रशस्त गर्दछु, दिन्छु। कुन्ती महारानीलाई डर लाग्यो, विवाह भएको छैन, अब सन्तान सुख प्राप्त भयो भनेर कसरी भन्दै जाने, अलिकति सङ्कोच लाग्यो, डर पनि लागेको छ। सूर्यनारायणसँग भन्नुभयो, भगवान मैले कुनै प्रकारको विवाह पनि गरेको छैन, तर मैले सन्तान सुखका लागि कुनै पनि कार्यहरू गरेको छैन, त्यसो हुनाले सन्तान विवाहै नगरिकन सन्तान कसरी हुन्छ, लोक लज्जाले के भन्छ होला। सूर्यनारायणले आज्ञा भयो, मलाई त्यसै जान मिल्दैन। आइसकेपछि, आवाहन गरिसकेपछि आवाहिता देवीहरूले कामना अनुसार आशीर्वाद दिनुहुन्छ। त्यही भएर सज्जनहरू पूजामा हामी भगवानलाई बोलाउँछौँ नि, आगच्छ भगवान देवस्थानी छत्र स्थिरो भव यावत पूजम करिष्यामि तावत त्वं सन्निधौ भव भनेर बोलाउँछौँ। अनि बिचैमा हामीले पूजालाई अर्चनलाई पूर्ण गरेनौँ भने हामीलाई विघ्न पर्छ। त्यसैले भगवानलाई आगच्छ भनेर सारा पूजा अर्चन बन्धन हामीले सकेपछि अन्तिममा गच्छ गच्छ सुर श्रेष्ठ स्वस्थानं परमेश्वरः यत्र ब्रह्मादयो देव तत्र शान्ति सुरेश्वरः। गुरुहरूले यो मन्त्र पढेर भगवानलाई विदा गर्नुहुन्छ, पितृहरूलाई विदा गर्नुहुन्छ, दिव्य जनहरूलाई विदा गरेपछि बल्ल त जानुहुन्छ उहाँहरू। सूर्यनारायण कामै नगरिकन कसरी जाने? सूर्यनारायणले आज्ञा भयो, तपाईँलाई दोष लाग्ने छैन, यो दोष लाग्ने छैन, तपाईँ कन्याकुमारी नै बस्नुहुनेछ, सन्तान प्राप्त भए पनि यो दोष तपाईँकामा रहने छैन भन्ने दिव्यमय वचन सूर्यनारायणका सुनेर बडो खुसी हुनुभयो। कुन्ती महारानी र दिव्यमय सूर्यनारायणका बीचमा वार्तालाप भयो, गर्भधारणको विषय यहाँ बनेको छ र सन्तान प्राप्त भयो। समय प्राप्त हुनका साथमा सन्तान प्राप्त भयो। सन्तान अतिशय सुन्दर, राम्रा, मनोहारी, जन्मदै सारा प्रकारका शस्त्रार्थ जानेका, राम्रा राम्रा कान भएका र मणि जडितले युक्त भएका भएको हुनाले कर्णको जन्म भयो, सूर्यपुत्र कर्ण। र ती कर्णको जन्म भएपछि उनलाई डर लागेको हुनाले असाध्यै राम्रो मनोहारी चाहिँ बाकस एउटा बनाउनु भएको छ। यसमा राखेर उहाँले खोलामा लगेर प्रवाहित गरिदिनु भयो।
नजिकै आफ्नो बालक कहाँ पुग्ला भन्ने भावनाले हेरिरहनु भएको छ। त्यहाँ माझीले भेट्यो र लगेर बडो राम्रोसँगले सत्कारसँगले यस्तो राम्रो बाक्सा खोलेर हेर्नुहुन्छ कर्ण असाध्यै राम्रो बालकलाई देख्नुभयो। सूर्यका पुत्र असाध्यै ज्वजल्यमान शक्तिले सम्पन्न भएको हुनुहुन्छ र असाध्यै सेवा गरेर असाध्यै प्रकारको प्रेम गरेर राख्नुभयो। कुन्ती महारानीले पनि टाढैबाट आफ्नो बालकको हेरचाह गरिरहनु भएको छ। समय प्राप्त हुन लाग्यो, समय प्राप्त हुन लाग्यो। पाण्डुका साथमा कुन्ती महारानीको शुभ विवाह भएको छ र दिव्यमय भगवतीको आराधना गर्दै पञ्चपाण्डवहरूको जन्म भएको छ। त्यसो हुनाले बारम्बार पाण्डुपुत्रहरूले भगवानको यजन गरे, भगवानको मङ्गल्यमय गुणहरू गाए, भगवानको उत्सव बारम्बार प्रकारद्वारा भइरहेको छ। गङ्गा तटमा कुन्ती महारानीले असाध्यै प्रकारद्वारा छठी माताको पूजा गर्नुभएको छ, अर्चन वन्दन गर्नुभएको छ र कर्ण सन्तान रूपमा प्राप्त गरिबक्सेको छ र दिव्यमय प्रकारद्वारा माङ्गल्यमय भगवती जगदम्बिकाबाट आनन्दमय, सुखमय, समृद्धमय आशीर्वचन प्रदान गर्नुभयो भन्ने प्रसङ्ग छ। यस्तै दिव्यमय स्वभावद्वारा द्रौपदी महारानीले लहाको घरमा हामी डर्न नसकौँ, लहाको घरमा बस्दा पनि हाम्रो सुरक्षण बन्न सक्नुहोस्। हे भगवती, हे भद्रकाली, हे महाकाली, हे छठीका देवी, हाम्रो भाग्य ललाटमा मृत्यु लेखेको भए मेटाइदिनुहोस् भनेर छठीका माताको व्रत गर्नुभएको छ। त्यो व्रतका दिव्यमय प्रभावले लहाको घरमा आगो लागेन। यहाँहरूले श्रवण गर्नुभएकै छ। लहाको घरमा पनि सुरक्षित भएर पञ्चपाण्डव सहित पाञ्चाली अथवा द्रौपदी राज गर्नुभयो। भगवान परमात्मा सर्वदा दर्शनीय बनिबक्स्यो। यो भगवती छठीका देवीको मङ्गल्यमय उपासनाले जनहरूलाई सज्जनहरू सर्वदा आनन्द मिल्दछ, सुख मिल्दछ, समृद्धत्व मिल्दछ, आयु वृद्धि हुन्छ, यश वृद्धि हुने गर्दछ। त्यसो हुनाले बारम्बार षोडशोपचारद्वारा उखु आदि जे जे प्रकृतिमा शुद्ध फलहरू पाइन्छन्, मेवा मिष्टान्नहरू पाइन्छन्, चढाएर नदीका तटमा जनक नन्दिनी वैदेहीले जसरी आराधना गर्नुभयो, जसरी कुन्ती महारानीले सूर्यनारायणको चाहिँ अर्चन गर्नुभयो, यस्तै गरेर द्रौपदीले स्तुति गर्नुभयो, यस्तै प्रकारद्वारा सबै जनहरूले आज छठीका माताको पूजा अर्चन वन्दन गर्नुपर्दछ, गरिरहनु भएको छ। हाम्रै लागि यो पुण्यमय भगवतीको दिन आएको छ। सबैलाई भगवती छठीका माताले आशीर्वचन प्रदान गरिबक्स्योस्, सबैको जय होस्, मङ्गल होस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। ओम श्री भगवती जगदम्बिकायै नमः। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः। अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः।